आज दशमी अर्थात हिन्दू नेपालीको महान् चाड बडादशैं मान्यजनबाट टीका र आशीर्वाद ग्रहण गरी मनाइँदैछ। घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाई मान्यजनको हातबाट टीका तथा आशीर्वाद लिने चलन छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार टीकाको साइत बिहान 10 बजेर 35 मिनेटलाई उत्तम मानिएको छ। बिहान 8 बजेर 45 मिनेटमा देवी विसर्जनको साइत रहेको समितिले जनाएको छ। घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाएपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा लगाउने प्रचलन छ। आजको दिन परिवारमा आफूभन्दा ठूलाबडा मान्यजनबाट नवदुर्गा भवानीको प्रसादको रूपमा रातो टीका, जमरा तथा प्रसाद थापी यस ऐश्वर्य तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। विजया दशमीलाई एकता, भातृत्व र प्रेमको रूपमा लिने गरेका कारण पनि सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन छ। मान्यजनको हातबाट दशैंको टीका लगाउन देश विदेशबाट समेत मानिसहरू आफ्नो गाउँघर पुग्ने गर्दछन्। कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने चलन छ।